सफा राख्न सहरका विभिन्न भागमा फोहोर फाल्ने डस्टबिन राखिएका हुन्छन्। देशकै राजधानी सहर रहेको काठमाडौँमा पर्याप्त डस्टबिन त छैनन् नै, भएका समेत सही प्रयोगमा नआउँदा सहर दुर्गन्धित हुने गरेको छ। सडक सफा राख्न पर्याप्त मात्रामा डस्टबिन राखिनुपर्ने भए पनि काठमाडौँका धेरै स्थानमा डस्टबिन छैनन्। डस्टबिन नहुँदा आम सर्वसाधारणले जताततै फोहोर फाल्दा सहरको सौन्दर्यता हराएको सर्वसाधारणको गुनासो छ। उनीहरूले स्थानीय तहले सहरका विभिन्न क्षेत्रमा डस्टबिनको व्यवस्था गर्नुपर्ने धारणा राखेका छन्।
डस्टबिनहरू केही ठाउँ नभएको त होइन, केही ठाउँमा डस्टबिनहरू पनि छ छन चाहिँ, तर डस्टबिनहरू हुँदै गर्दा पनि कतिपय ठाउँमा चाहिँ अलिक प्रचार प्रसारको अभावले गर्दाखेरि अलिक प्रयोग पनि नभएको हो कि जस्तो लाग्छ। तर अलिकति जुन हुनुपर्ने ठाउँमा त्यो पनि अझै देखिरहेको छैन। जस्तो कुनै हस्पिटल एरिया भयो, त्यसपछिबाट स्कुल एरिया भयो, जहाँ अलिक मान्छेको बढी भिडभाड हुन्छ त्यो ठाउँमा चाहिँ अलिकति नभएको हो कि जस्तो लाग्यो। त्यो ठाउँमा चाहिँ महानगरले पहिला डस्टबिन राखेर तर यहाँ छ है भनेर एउटा चाहिँ पब्लिकलाई पनि त्यो कुरा थाहा भयो भनेदेखि चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ। जस्तो यहाँ देखिरहनु भएको छ अगाडिको डस्टबिन यही छ, तर यहाँ मान्छेले चाहिँ फोहोर त्यतै जथाभावी फालिरहेको अवस्था पनि छ। र यो फोहोरको चाहिँ अलिकति फोहोर कस्तो ठाउँमा फाल्ने भनेर चाहिँ अलिकति हामी चेतना पनि कमी भएको र चाहिँ यहाँ फोहोर चाहिँ जथाभावी फाल्नु हुँदैन है भनेर चाहिँ नगरपालिकाले पनि खबरदार नगरेको हो कि जस्तो लाग्छ।
हजुर, ठिक छ, यो ठिक छ भने पनि यो पनि के गर्नु भने अलिक अब यो डस्टबिन साँच्चै राख्ने हो भने यसको लागि चाहिँ ठाउँ ठाउँमा कति मिटरको दूरीमा त्यो राख्नु पर्यो र त्यसपछि यसलाई चाहिँ फलोअप गर्नु पर्यो होइन।
विषयवस्तुमै केन्द्र हौँ होइन।
भरिएपछि कहिले ओसार्ने, यता फालिया भरिया हुन्छ, यता फालिया हुन्छ होइन। त्यहाँदेखि यो भरिएपछि के व्यवस्था गर्ने, यसको चाहिँ मर्मत सम्भार बिग्रिरहेको छ बाहिर भनी त्यो खोल बनाउने, यसको लागि चाहिँ त्यो पनि मेन्टेनेन्स गर्ने, फलोअप गर्ने, सफाइ गर्ने र कति कति दूरीमा राख्ने त्यो पनि गर्दा राम्रो हुन्थ्यो। अब आउने नयाँ नगरपालिका प्रमुखहरूले गर्लान् होइन, यो मान्छेहरूले जति गरे गरे, अब हामीमा पनि एउटा अवेरनेस आउनु पऱ्यो, फोहोर फाल्ने यो ठाउँमा राख्नुपर्छ भन्नु पऱ्यो। सकेसम्म आफ्नो पकेटलाई नि डस्टबिन बनाऊ भन्छौँ हामी त होइन। यो पनि भरेर उठाउने मान्छे कोही हुँदैन, भरेर जताततै फकिरहेको हुन्छ।
काठमाडौँका धेरै स्थानमा डस्टबिन नभए पनि केही स्थानमा भने छन्, तर त्यसरी राखिएका डस्टबिनहरूको पनि सही प्रयोग हुन सकेको छैन। काठमाडौँ महानगरले 3 करोडको लगानीमा उपत्यकाका विभिन्न 70 ठाउँमा स्मार्ट डस्टबिन राखिएको छ, तर ती डस्टबिनको समेत सही प्रयोग हुन सकेको छैन। आम नागरिकमा चेतनाको कमी हुँदा यस्ता डस्टबिनहरू प्रयोगविहीन हुने गरेको महानगरपालिकाले जनाएको छ।
हामीले भन्न पनि सकेन, त्यो प्रयोगमा पनि त्यति ल्याउन सकिरहेको छैन, कमजोर त्यसमा हाम्रो यो प्रचार प्रसारको कमी रह्यो। अब त्यसलाई अझ चाहिँ के भन्दा त्यस्ता खालको चाहिँ डस्टबिनहरू अति आवश्यक छ, ठाउँ ठाउँमा चाहिन्छ। किनभने हामी चिङ्गम खान्छौँ, त्यसको चाहिँ खोल फालिदिन्छौँ, चक्लेट खान्छौँ, चाउचाउ खान्छौँ, अन्य धेरै कुराहरू हामीले ड्राई फ्रुटहरूदेखि लिएर तयारी चिजहरू हामी खान्छौँ र प्लास्टिक हामी सडकमै फालिदिन्छौँ हैन। त्यसले गर्दाखेरि सडकमा जहिले पनि चाहिँ फोहोरका चाहिँ फोहोर मात्र देखियो कारणले अब सडकमा कुनै पनि सिन्का पनि नखसोस् अथवा प्लास्टिक कुनै एक टुक्रा पनि नझरोस् भन्ने हिसाबले त्यो राखियो, तर त्यसको प्रयोगमा चाहिँ कमी कमजोरी भइरहेछ। अब त्यसलाई सुधारेर अगाडि बढ्नुपर्छ।
पर्याप्त मात्रामा महानगरले डस्टबिनको व्यवस्था गर्न नसकेको स्वीकार गर्दै महानगरले सबैजसो स्थानमा चाँडै नै डस्टबिन राख्ने योजना बनाएको जनाएको छ।
हामीले सिटीभरि जम्मै डस्टबिनहरू चाहिँ व्यवस्थापन गर्छ, जस्तै कुहिने नकुहिने प्लास्टिक सिसी हैन। अब हामी विदेशमा जाँदाखेरि हामी हेर्छौँ नि, देख्छौँ नि हैन, सिसी कहाँ राख्ने, क्यानको चाहिँ बक्स कहाँ राख्ने, यो सबै व्यवस्थित गरेर सबै चाहिँ चोक चोकमा चाहिँ यो राख्नुपर्छ। हाम्रो चाहिँ अहिले चाहिँ यो चाहिँ डस्टबिन चाहिँ नभएकै जस्तो अवस्थामा छ, डस्टबिन हाम्रो छैन अहिले हैन, जसको कारणले सहर फोहोर भइरहेछ हैन। अब हामीले चाहिँ कुनै चाहिँ एउटा प्लास्टिकको सामान लिएर चाहिँ यदि हामीले प्रयोग गर्ने हो त्यो प्लास्टिक कहाँ खाने, फाल्ने त चाहियो हैन, सधैँ त अब सबैले झोलामा बोकेर ल्याउन सक्दैनौँ। त्यस कारण यो सहरभरि हैन यो खालको यो अहिले भनेको चाहिँ यो लाइट टाइपको भयो, त्यो चाहिँ अलिकति यो सानातिनाको, अरू चाहिँ हेभी टाइपको जस्तै can, cc, plastic कुहिने नकुहिने इत्यादि तिन चारवटा यदि हामीले त्यो डस्टबिन र त्यसरी व्यवस्थापन चाहिँ गर्नुपर्छ। यो चाहिँ अहिले चाहिँ डस्टबिन विहीनको चाहिँ सहर भएको छ, यो अलिक कमी कमजोरी पनि भइरहेछ।
काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापन समस्याका रूपमा रहँदै आएको छ। कतिपय स्थानमा दुर्गन्धका कारण मानिसहरूलाई हिँडडुल गर्न समेत समस्या हुने गरेको छ। फोहोर यत्रतत्र फाल्ने समस्याको अन्त्य गर्न आम सर्वसाधारणमा जागरण ल्याउन तथा पर्याप्त मात्रामा फोहोर फाल्ने डस्टबिनको व्यवस्था गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा मेनुका लम्साल, काठमाडौँ।